हेलो गाइज, नमस्ते, welcome to my another vlog. हजुरहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आशा छ तपाईँहरू चाहिँ बिदाको दिनमा रमाइलो गर्दै हुनुहुन्छ। आजको मेरो भ्लग विशेष चाहिँ हामी घरमै पानीपुरी बनाएर खान्छौँ, एकदम अर्ग्यानिक खालको पानीपुरी, किनकि हाम्रो घरमा जङ्क फुड खान अलाउ छैन। सो हामी आज घरमै अर्ग्यानिक पानीपुरी खानेछौँ। घरमै बनेको पानीपुरी खाँदा चाहिँ परिवारसँग रमाइलो हुने, थोरै भए पनि पैसाको बचत हुने अनि अरूभन्दा पनि ज्यादा केमिकल रहित पानीपुरी हुन्छ घरको, हो कि होइन? तपाईँलाई के लाग्छ? तपाईँको राय सुझाव भन्नुहोस् त। आज चाहिँ वास्तवमै मजा आउनेछ पानीपुरी खाँदाखेरि, तर म चाहिँ थोरै बोल्छु किनकि मलाई दिदीदेखि धेरै डर लाग्छ अनि अर्को मेरो चकचके अंश बेबी चाहिँ मलाई पिट्छन् कि। सो अनि म चाहिँ होइन पानीपुरी बनाउन लागेपछि अब पानीपुरीमा हाल्ने खुर्सानी त चाहियो नि, त्यसैले खुर्सानी टिप्न म आफ्नै बारी आएकी छु। हेर्न सक्नुहुन्छ हाम्रो बारीमा फलेको खुर्सानी। म खुर्सानी टिप्न बारी आएको, एक प्लेट खुर्सानी टिपेर लान्छु। तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो बारीमा त मभन्दा अग्लो बोट छ भाइ, कत्रो ठुलो बोट छ, साँच्चै नापेर हेराइदिउँ। गाइज हेर्नु मेरो हाइट अनि खुर्सानीको हाइट मभन्दा अग्लो छैन त, मैले त्यसै बोलेको होइन नि त। यो खुर्सानीको नाम तपाईँहरूलाई धेरैलाई थाहा हुनसक्छ, यो चाहिँ जिरे खुर्सानी हो। यसको रङ चाहिँ सेतो हुन्छ तर यति धेरै पिरो हुन्छ नि, ओ my God, तपाईँको त्यो 2 PM नुडल्सभन्दा धेरै स्पाइसी अनि टेस्टी हुन्छ। लुक एट the plate, मैले चाहिँ यति धेरै खुर्सानी टिपिसकेकी छु। अब म फटाफट यसलाई सफा गर्छु, त्यसपछि काटेर पानीपुरी रेसिपीको लागि तयार पार्छु। मैले खुर्सानी टिपिसकेकी छु, अब म जाँदैछु किचनतर्फ। मैले चाहिँ पानीपुरीको लागि सबै सामानहरू रेडी गरिसकेकी छु। म तपाईँहरूलाई रेसिपी पनि देखाउने छु। सो अब म जाँदैछु मेरो किचन अनि म तयार गर्नेछु पानीपुरी। हजुरहरू पनि मसँगै कन्टिन्यू जोडिनु है। यो चाहिँ रह्यो हाम्रो किचन। हाम्रो किचन चाहिँ सानो छ अनि हामी चाहिँ धेरै जसो इन्डक्सनमा खाना पकाउँछौँ किनकि हामी सबैजना बिजी हुन्छौँ नि त, चुल्हामा पकाइराख्ने समय हुँदैन। अनि मैले पानीपुरीमा चाहिने आवश्यक इन्ग्रेडियन्ट्सहरू चाहिँ रेडी गरिसकेकी छु। तपाईँ हेर्न सक्नुहुन्छ अमिलो, प्याज, खुर्सानी अनि आलु मैले अलरेडी बोइल गरेर राखेकी थिएँ। अनि यता रहेको छ पानीपुरी, यो चाहिँ अस्ति हामीले खाएर आधी उब्रेको हो। अनि हाजमोला, भेज चाउचाउ एन्ड चाँदनी। भेज किनभने नि म माछा मासु खाँदिनँ, सो म भेज चाउचाउ खान्छु। अनि के कतिजनालाई इन्डक्सन चलाउन आउँदैन होला, सो आज मेरो पानीपुरीको भिडियो थ्रु इन्डक्सन कसरी चलाउने भनेर पनि म देखाउँछु। यो रहेको छ हाम्रो main switch. Main switch on गरेपछि यहाँ अन अफ भन्ने अप्सन छ, सो म यो अन अफ अप्सनमा क्लिक गर्छु अनि हामीले के पकाउने भनेर यहाँ पनि अप्सन छ। सो अब मैले यो प्यान बसाइसकेँ। सो गाइज अब तेल चाहिँ तातिसकेको छ नि, अनि तातिएको तेलमा चाहिँ म यसरी एक दुईवटा पानीपुरी दिँदै जान्छु अनि पानीपुरी फुलेपछि सो त म यो आरीमा राख्छु। तपाईँहरू हेर्न सक्नुहुन्छ पानीपुरी चाहिँ यति मजाले हुन्छ नि इन्डक्सनमा। तर के भन्नु, मैले यति धेरै हिट राखेकी छु, हेर्नु त मेरो प्यानको हालत, ओ my God. अब मलाई त स्टिल झुसले एकदम दह्रो तरिकाले घस्नुपर्छ भाइ। लुक एट गाइज, कस्तो दामी छ नि, तपाईँहरूलाई खाउँ खाउँ लागेन कि कराई हेरेर घिन लाग्यो? गाइज लुक, फाइनली मैले चाहिँ एक आरी पानीपुरी फुलाइसकेकी छु। अब म पानीपुरीको मसला तयार पार्न जाँदैछु। कृपया एकदम धैर्य धारण गरी भिडियो हेरिदिनु है त। मैले चाहिँ पानीपुरी फुलाइसकेकी छु। अब म रेडी गर्न गइरहेकी छु पानीपुरीको पानी। सो मैले पानीपुरीको पानी बनाउनलाई चाहिँ एउटा भाँडा अनि त्यसपछि अमिलो अनि हाजमोला, मेरो चाहिँ हाजमोला फेभरेट हो, then पानी अनि नुन पनि लिइसकेकी छु। सो गाइज म चाहिँ भाँडामा अब यो अमिलो निचर्छु है, तपाईँ हेर्न सक्नुहुन्छ। मेरो अनुहार मात्रै देखिन्छ होला, अमिलो निचरेको त देखिँदैन। सानो यहाँ आऊ त, छिटो न, भिडियो देखा ल। देखा न तर।
देखा नि त। नुन।
गाइज, अब हामी चाहिँ किन अजिना अथवा अमिलो खाँदैनौँ, जङ्क फुडको नाममा चाहिँ नहलाउ न हो, यसरी राख।
हल्लाएकै छुइनँ।
हामीले चाहिँ अमिलो निचोरिसक्यौँ पानीमा, अनि नुन पनि लगाइसक्यौँ। अब म लगाउने छु हाजमोला पाउडर।
ए यो छोटो छ नि त, डबल डबल।
भयो भयो। सो गाइज, पानी त अघि मैले रेडी गरिसकेँ। अनि आलु चाहिँ हामीले दिउँसै उसिनेर राखेको थियौँ पानीपुरी खाने भनेर। अनि मैले यहाँ काटेको प्याज र काटेको खुर्सानी यसमा एड गर्छु, अनि थोरै नुन एड गर्छु यसमा। अनि मेरो सानो बाबु छ नि त, त्यति साह्रो पिरो त हामी खाँदैनौँ। अनि मैले चाहिँ भेज चाउचाउ ल्याएकी थिएँ, हो यो चाउचाउ पनि यो मसलामा एड गर्छु। साथै यो चाँदनी पनि एड गर्छु। चाँदनी र चाउचाउ हालेर पानीपुरी खानुको त मजै बेग्लै छ। म कसरी भन्नु, मेरो मुखमा अहिले नै पानी आइसक्यो। आएन, खाऊँ न गाइज। यो चाहिँ मसला पनि हालेँ। अब यसमा रहेको तेल पनि एड गर्छु अनि खुब पनि। सो गाइज, मैले फाइनली मुछेर यस्तो बनाइसकेँ। यसमा आलु, प्याज, खुर्सानी, भेज चाउचाउ र चाँदनीको मिक्स अचार रहेको छ। अब हामी यो पानीपुरीमा हाल्छौँ अनि पानीपुरी गम्म खान्छौँ। तपाईँलाई खान मन लाग्यो भने प्लिज भ्लगलाई सब्सक्राइब एन्ड लाइक गरिदिनुहोस् है। सो गाइज, फाइनली म चाहिँ एकदम पानीपुरी खान एक्साइटेड भइसकेँ। मेरो हातमा हेर्न सक्नुहुन्छ पानीपुरीको मसला। कतिखेर खाने, मेरो मुखमा त थुकाइसक्यो। मिठो छ। ओहो, यति धेरै मिठो भयो कि कन्ट्रोलै भएन छ। लुक एट गाइज, पानीपुरीको रस, पानीपुरी एन्ड पानीपुरीको मसला। अनि खानालाई रेडी भएको छ हाम्रो अंश बेबी एन्ड म अनि दिदी। सो गाइज, म रेडी भइसकेकी छु पानीपुरी खान। अनि मैले मसला भरेँ यसरी। अह, यस्तो भइसक्यो मेरो मन नि, के भन्नु। गाइज, तपाईँहरूलाई हेरेरै खाउँ खाउँ लागेको छैन? म त बोल्दा बोल्दै मुखमा पानी आइसक्यो। यो भिडियो बनाउनु थिएन भने यो अघि 2 मिनटमा यो सब चट्ट खाइसक्थेँ। घरमा पानीपुरी बनाएर पानीपुरी खानुको त मजै बेग्लै छ, हो कि होइन गाइज? एट the end होइन, आजको पानीपुरी चाहिँ मिठो भएको थियो। अनि हामीले चाहिँ एकदमै थोरै खर्चमा पानीपुरी बनाएर फ्यामिलीसँग मिलेर खायौँ। सो रमाइलो पनि भयो। पानीपुरी यति मिठो भयो नि के भन्नु। तपाईँ मेरो फेसमा हेर्न सक्नुहुन्छ पानीपुरी खाँदाखेरि पिरोले भएको पसिना, अनि यति गर्मी भयो कि कपाल पनि खुलिसक्यो। सो गाइज, अन्त्यमा के भन्न चाहन्छु भने तपाईँहरूले एकदम धैर्यतापूर्वक मेरो भ्लग हेरिदिनुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यसको लागि I love you forever. अनि गाइज, अब मैले बोल्दाखेरि केही त्रुटिहरू बोलेँ होला, केही तपाईँलाई ठेस लाग्ने शब्दहरू बोलेँ, त्यसको लागि हृदयदेखि क्षमा माग्न चाहन्छु होइन। सधैँ मलाई यसरी नै मेरो भ्लगलाई हेरिदिनु होला। अनि एनदर भ्लगमा म तपाईँहरूसँग कन्टिन्यू हुनेछु। अनि आजको पानीपुरीको भ्लग चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much for your kind support guys. आगामी दिनमा पनि म मेरो फ्यामिलीसँग रिलेटेड अथवा मेरो लाइफसँग रिलेटेड the happy family YouTube च्यानलमा यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि be safe, please take care, be happy, be positive. Miss you guys. Bye bye.